हाई एभ्रिवन, नेप्स एनालाइसिसको डेली अपडेटमा यहाँहरूलाई स्वागत छ। आज मार्केट +9 है, यो अलि अपडेटेड हुँदैन, 9.67 पोइन्टले बढेको छ है। अलराइट, हामीले हिजो के भनेको थियौँ, यहाँ चाहिँ स्मार्ट मनी छिरिसकेको कन्डिसन छैन है। यो क्यान्डलले चाहिँ यसको भोल्युम हेर्दा हैन, यो चाहिँ कतै न कतै अर्को दिनको लागि ट्र्याप जस्तो देखिन्छ भनेर हामीले हिजो भनेको थियौँ हैन। आज फल्सहरू first hour, second hour, third आवरमा बढिदियो मार्केट हैन। फर्स्ट सेकेन्ड आवरमा चाहिँ मार्केट बढिदियो, +30 प्लस अङ्कले +30 अङ्क +30 भन्दा माथि मार्केट पनि गएको, यद्यपि सस्टेन हुन सकेन है, सस्टेन हुन सकेन। हिजोको यो क्यान्डललाई चाहिँ यसले के गर्न सकेन, भ्यालिडेट गर्न सकेन। यसको मिनिङ हुन्छ भ्यालिडेट गर्न सकेन। भ्यालिडेट गर्न सकेन भन्नुको मतलब यो क्यान्डलमा जुन खाले हाम्रो एक्सपेक्टेसन थियो यो क्यान्डल पछाडि अब मार्केटले चाहिँ यो मोमेन्ट, कुन मोमेन्ट, यो मोमेन्ट देखाउने हो कि भन्ने एउटा हामीसँग के थियो, हाम्रो एन्टिसिपेट गरेका थियौँ, त्यो चाहिँ भएन है। तर आजको क्यान्डलले नै अब होइन यो फेलर भयो, यसले यो वेभको हाई राई तोड्न के भयो त भन्दाखेरि फेलर भयो भनेर भन्न चाहिँ मिल्दैन। यद्यपि हामी चाहिँ यो जोनमा कतै न कतै एक्जिट भएको हो कि भन्ने देखिन्छ। यो जोनमा कतै न कतै स्मार्ट मनीहरू चाहिँ एक्जिट भएको हो कि भन्ने देखिन्छ। आज हल्का सुरुमै उ हेरौँ, समरी हेरौँ। 6733 सेल्स साइड नै बढी छ है, एउटा 34ले बाई राम्रो छ उसको सेल्स सेल सेल। अनि हल्का कुनै कुनै कम्पनीले चाहिँ उठाइ पनि रहेछन्, राम्रोसँग उठाइ पनि रहेछन्। 256 होइन। आज हाम्रो 58ले के बेच्यो त्यसरी? एनआरएन नै हो त, एनआरएन नै हो त, एनआरएन नै बेचेको छ मोस्टली चाहिँ, एनआरएन र एचपिपिएल बेचेको छ 58ले। ओके, अब चार्टमा जाउँ। अब हामीले यसमा दिने भनेको एउटा मात्र सजेसन छ है। यो सजेसनमा अस्ति मैले के भनेको थिएँ, 2655 भन्दा तलपट्टि मार्केट सस्टेन भयो भने चाहिँ के गर्दैनौँ, स्टप लस ट्याक्क लिइहाल्नु भन्ने। तर अहिलेसम्म सस्टेन भइसकेको छैन, ब्रेक चाहिँ गरेको छ, ब्रेक चाहिँ गरिसकेको छ है, ब्रेक गरेको छ, सस्टेन भएको छैन। स्टिल मेरो त्यही नै हो, तपाईँहरूलाई रिकमेन्डेसन के हो त्यही नै हो है मैले दिने भनेको। यसलाई हामीले के भनेर पनि बुझौँ भन्दाखेरि चाहिँ अब आउने क्यान्डल चाहिँ योभन्दा माथि माथि बन्छ भने चाहिँ बरु पोजिटिभ होला। हामीले चाहिँ +100 पोइन्टलाई चाहिँ टार्गेट गरेर, भन्नुको मतलब यहाँदेखि 100 चान्चुन 100 पोइन्टलाई चाहिँ टार्गेट गरेर हामी स्विङमा खेल्न सक्छौँ। तर पनि यहाँ यदि तपाईँहरूले स्टप लस लिइहाल्नुभयो भने चाहिँ फुल मनी इन्जेक्ट गर्ने टाइम होइन है, फुल मनी इन्जेक्ट गर्ने टाइम होइन। हामीले यसलाई चाहिँ स्विङलाई अब यो भोलि, अब कहिले हो, भोलि होइन, भोलि लास्ट ट्रेडिङ डे हो। भोलि पनि यहाँ चाहिँ एउटा क्यान्डल फर्मेसन हुन्छ भने चाहिँ एउटा ग्रिन क्यान्डल फर्मेसन हुन्छ। यो आजको क्यान्डलको बडीबाट है, यो यहाँदेखि भनेको चाहिँ 2681 भन्दा माथिपट्टि नै रहन्छ भने चाहिँ स्विङको लागि थोरै सोच्न सकियो। नै भने चाहिँ स्टिल मार्केटले सिग्नल दिइसकेको छैन, मार्केटमा सेलरहरू नै हाबी छन् अहिलेसम्म हेर्दा होइन। अब चाहिँ इन्ट्रेस्ट रेटको पनि कुराहरू आउने होला, त्यसलाई वेट गरौँ। धेरै नाच्यौँ होइन, धेरै नाच्यौँ। अनि घटेको मैले बढेको खण्डमा भनिरहेको छु है। अब बढ्ने प्रोभाब्ली है, प्रोभाब्ली अबको बढाइ भनेको चाहिँ सायद असार मसान्तलाई एउटा असार मसान्त पछाडि चाहिँ यो भनेको कुन हो, वैशाख जेठ, वैशाख जेठभरि चाहिँ मलाई लाग्ने चाहिँ के हो भन्दाखेरि चाहिँ वैशाख जेठभरि साइडवाइज बसिदिने मार्केट होइन, तल जिगज्याग भएर बसिदिने, जिगज्याग भएर अब बसिदिने, त्यस पछाडि चाहिँ एउटा राम्रो वेभको सुरु हुन्छ कि सुरुवात हुन्छ कि भन्ने हो। मैले अलरेडी भनिसकेँ, अबको टार्गेट हाम्रो माथि जाँदाखेरि चाहिँ लङ टर्मको लागि हाम्रो बुलको मिनिमम पनि तल्लो बिन्दु हो कुन हो भन्नुहुन्छ भने 3600 हो। मैले बारम्बार भनेको छु, मिनिमम तल्लो बिन्दु भनेको 3600 हो। अनि चाहिँ यो वेबले तत्काल यो 2443 लाई ब्रेक गर्ने देखिँदैन। योभन्दा माथि कहाँसम्म बस्छ भन्ने कुरा चाहिँ मार्केटलाई छाडिदिउँ, यो विषय है, विषय छाडिदिउँ। यद्यपि कहाँ बस्छ भन्ने कुरा गरिरहँदा यदि मार्केटले यहाँबाट सस्टेन हुन सकेन, यो मार्केट यहीँ नैबाट फेरि भोलि पनि रेड क्यान्डल फर्मेसन भयो, यो क्यान्डलभन्दा पनि तलतिर बस्न थाल्यो भने तपाईँहरूको बाई पोजिसन बल्ल यो क्रस गरिसके पछाडि है, यो क्रस गरिसके पछाडि बल्ल तपाईँहरूको बाई पोजिसन यहाँ सुरु हुन्छ। बाई पोजिसन तपाईँहरूले लिने जोन भनेको चाहिँ यहाँदेखि सुरु हुन्छ, यहाँदेखि जहाँसम्म घट्छ त्यहीँसम्म लिने हो। यहाँदेखि 2476 आउला, 2424 आउला, 2440 आउला, यहाँदेखि यहाँसम्मको जोन चाहिँ एकदम यो भनेको तपाईँहरूले बुझ्नुहोस् कि यो भनेको तपाईँहरूको लागि गोल्डन टाइम हो है, गोल्डन टाइम हो। स्विङ खेल्नको लागि पनि यो टाइम भनेको गोल्डन टाइम रहन्छ है, यो जोन भनेको गोल्डन रहन सक्छ है। बाईको लागि तपाईँहरूले यहाँबाट सोच्न सक्नुभयो। अब यदि बाइचान्स बढिहाल्यो है, यही जोनबाट बढिहाल्यो भने तपाईँले अस्ति यदि स्टप लस गरेको क्यापिटल छ अथवा तपाईँहरूसँग क्यास छ भने चाहिँ प्लस 100 चान्चुन है, मैले एक्ज्याक्ट भने होइन। यसको टप कतिमा छ? 2730, 2730 भनेको चाहिँ चान्चुन 82 यो जोनसम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ तपाईँहरू। यो जोनसम्मको टार्गेट तपाईँहरूले सेट गर्नुभयो भने, यो जोनसम्मको टार्गेट सेट गर्नुभयो भने चाहिँ स्विङले देला। तर चाहिँ स्विङमा छिरिरहँदा तपाईँले कस्तो स्क्रिप्ट भन्दा मोमेन्टम भएको स्क्रिप्टहरू, अहिले त्यस्तो मोमेन्टम भएको स्क्रिप्टहरू देखिरहेको छैनन् है, त्यस्तो धेरै छैनन् है। आफूलाई एकदम ख्याल गरेर सेटअपमा आएको स्ट्रिक्ट स्टप मैले कति भयो तपाईँहरूलाई नदिएको है, मेरो त्यही नै हो। मैले जबसम्म आफ्नो सेटअपमा स्ट्रङली आउँदैन म सजेस्ट नै गर्दिनँ तपाईँहरूलाई। यहाँदेखि यो पोइन्टदेखि तपाईँहरूले चाहिँ यहाँसम्मको पोइन्टलाई चाहिँ टार्गेट बनाएर होइन, यहाँदेखि यो पोइन्ट भनेको चाहिँ कुन पोइन्ट भनेको थिएँ, ओसीदेखि 100 जति हुन्छ होला। अब यहाँदेखि पोइन्ट गर्ने हो भने यो पोइन्टलाई नै टार्गेट बनाएर स्विङको लागि खेल्न सक्नुहुन्छ। तर यद्यपि तपाईँहरूले भोलि अब बन्ने क्यान्डल भोलि पनि रेड बन्यो अनि त्यस पछाडि सन्डे मन्डे पनि केही मोमेन्टम देखाएन भने चाहिँ तपाईँहरूले एक्जिट हुनुको विकल्प छैन। किनकि तपाईँहरूले एक्जिट हुनुभयो भने चाहिँ यहाँ तपाईँले यहाँदेखि यहाँसम्मको मार्जिन कति बस्छ, ग्याप कति हुन्छ, 2681देखि 2581 भनेको लगभग 100 पोइन्ट तल आइसके पछाडि तपाईँहरूले मजाले पर्चेस गर्न सक्नुहुन्छ है। यो भनेको तपाईँहरूको लागि स्टप लस जहाँ जहाँ तपाईँहरूले लिनुभयो उहाँहरूको लागि एभरेजिङ गर्ने अथवा चाहिँ त्यो पोइन्ट यो जोनमा चाहिँ तपाईँहरूले बाइङ पोजिसन लिनुभयो भने चाहिँ फेरि एउटा सानो स्विङ, एटलिस्ट पनि सानो स्विङ चाहिँ दिन सक्छ असार यता नै होइन। अनि त्यस पछाडि चाहिँ एउटा प्रोभाब्ली यो जुन स्विङ छ मैले अघि नै भनिसकेँ, यो स्विङ चाहिँ अबको आउने वेभको चाहिँ बटम हुनसक्छ है। यो जुन जहाँसम्म झर्ला यो let it go होइन, यो चाहिँ बटम भइदिनु पर्ने छ र बटम पनि होला भन्ने आशा छ है, बटम होला भन्ने आशा छ। मैले भनिहालेँ अब प्रोभाब्ली असार यता, असार मसान्त यता चाहिँ मार्केट जिगज्याग जाने हो कि भन्ने कुरा है। हामीसँग कुनै पनि फेभरेबल कन्डिसन छैन। इन्टरनेसनल स्टक मार्केटहरू डामाडोल छन्, घटिरहेछन् होइन, त्यसले पनि त्यति धेरै इम्प्याक्ट पार्दैन, मैले हिजो भनिसकेँ। तर पनि कस्तो हुन्छ भन्नुहुन्छ भने यो हल्लाले एकदम बिगार्छ कि होइन, यहाँ यताउता हल्ला गरिरहेको हुन्छन् अनि त्यसले गर्दाखेरि आत्तिने कन्डिसन पनि क्रिएट नहोला भन्न सकिँदैन। अनि ब्याजदर अनि अब आउने नेक्स्ट मौद्रिक नीति तिनीहरू हेर्नुपर्नेछ, गभर्नर हेर्नुपर्नेछ होइन, गभर्नरको काम गराएको स्टाइल हेर्नुपर्नेछ होइन। अब यही बिचमा गभर्मेन्ट चेन्ज भइदियो भने चाहिँ फेरि त्यहाँ पनि मार्केटले खटपटाउने छ होइन। त्यो हेर्दाखेरि चाहिँ ओभरअल कन्डिसन हेर्दा असार यता जिगज्याग नै होला, तर पनि जिगज्याग हुँदैमा हामीले सबै घाटा खाने हो त होइन। हामीले चाहिँ सानसानो स्विङ हेर्ने, सानसानो धेरै उ गर्नु नगर्ने, सानसानो स्विङहरू हेर्ने, त्यही स्विङमा छिर्दिने, स्विङ छिर्दिने है, स्विङ छिर्दिने।
यसो गरियो भने चाहिँ तपाईँहरूलाई प्रोभाब्ली प्रोफिटेबल नै बनाउला। तर चाहिँ मैले भनिहालेँ योभन्दा तलको 2655 भन्दा तलको जोन चाहिँ स्टप लस लिँदा तपाईँहरूलाई चाहिँ तपाईँहरू पोजिसनल ट्रेडर हो भने त्यसमा आत्तिनुपर्ने केही छैन है। तपाईँहरू त पनि के अरे तपाईँहरू स्विङ ट्रेडर हो भने चाहिँ तपाईँहरू थोरै थोरै होइन मैले ग्याप चाहिँ क्रिएट गर्छु अथवा चाहिँ मैले थोरै घट्दो मार्जिन राखेर मैले पर्चेस गर्छु भन्नुभयो भने चाहिँ 100 अङ्क तलबाट किन्दाखेरि बेटर होला म भन्छु है। मेरो पर्सनल सजेसन चाहिँ यही नै हो। अब अरू चाहिँ म सेक्टर चाहिँ जबसम्म मार्केटले हामीलाई केही ग्रिन सिग्नल दिँदैन तबसम्म चाहिँ म तपाईँहरूलाई ट्याक्कै यही किन्नु नै भनेर म भन्दिनँ होइन। मैले स्क्रिप्टहरू दिइरहेको हुन्थेँ त्यतिखेर, तर अहिले चाहिँ छैनन्, सेटअपमा छैन। सेटअपमा नहुँदा मैले भन्दिनँ होइन, यत्तिकै भनेर लसमा जानुभन्दा जे होस् तपाईँहरू पनि सजग भइकन ट्रेड गर्दा होइन आफ्नो क्यापिटल जोगाएर बचाएर ट्रेड गर्दा बेटर होला भन्ने के मनसायका साथ मैले यो भने हो, तपाईँहरूलाई नदिएको हो। त्यो भएर आजलाई पनि मैले भिडियो यतिमै इन्ड गर्न चाहेँ, त्यस्तो केही नै छैन, मैले अलरेडी भनिसकेँ। सरी ल्यापटप बनायो भने चाहिँ 2659 यहाँसम्म झर्ने चान्स चाहिँ देखिन्छ, तर यहीँसम्म झर्छ भन्न सकिँदैन। ओके, यति भन्दै म चाहिँ भिडियोलाई यहीँ नै इन्ड गर्न चाहेँ। Thank you for watching होइन। भिडियो चाहिँ रेगुलर भएको छैन, यसको लागि पनि म रियल्ली रियल्ली क्षमा प्रार्थी छु। र रेगुलर पनि अब आफ्नो टाइम पनि हेर्नु पऱ्यो, सकभर म मिलाउनै खोजिरहेको हुन्छु, सकभर यसैलाई भनेर म जहाँ भए पनि यो भिडियो चाहिँ बनाउनु पर्छ है भनेर आइरहेको हुन्छु, तर पनि कोही बेला मिलिरहेको हुँदैन, यस्तै छ। तर किप इन टच चाहिँ भन्छु है तपाईँहरूलाई है, किप इन टच होइन। ल यति नै भयो है त।